जस्तै अब धेरै पछि एउटा राम्रो लेभल टुर्नामेन्ट खेलेको होइन, प्लस 50 ओभरको म्याच। अनि म चाहिँ अब लास्ट म्याचदेखि नै कस्तो भनेदेखि अलिकति रिस्क फ्री इनिङ खेल्न खोजिरहेको थिएँ होइन। सिङ्गल डबल बाउन्ड्रिज भन्दा पनि सिङ्गल डबलमा चाहिँ फोकस गरिरहेको थिएँ। आज पनि त्यही फोकस गरेँ होइन। एकदम मिनिमाइज रिस्क गरेर चाहिँ मैले आज खेल्न खोजिरहेको थिएँ र सायद त्यही रिस्क कम लेभलले नै 100 लाग्यो। यस्तो छ दाइ, अब धेरै बजी खेल्दाखेरि कस्तो भनेदेखि अलिकति जस्तो हुन्छ नि, अब बलहरू लिभ गर्नेदेखि लिएर होइन, त्यो गाह्रो भइरहेको छ, किनकि अब खेलेको छैन, प्र्याक्टिस गरिरहेको छैन त्यति धेरै होइन। अनि त्यो कुन बल लिभ गर्ने, कुन बल ड्राइभ गर्ने, कुन पुल गर्नेमा अलिअलि कन्फ्युजन हुन्छ होइन। तर म त्यही भएर त्यही कारणले गर्दा म चाहिँ अलिकति धेरै नै हुन्छ नि विकेटमा चाहिँ टाइम बिताइरहेको थिएँ। अब किपिङ यस्तो छ, अब किपिङमा कस्तो भनेदेखि त्यो पुरानो घाउमा लागेर चोट परेको छ, नयाँ घाउ जस्तो भएको छैन। पुरानो घाउमा फेरि लागिदिन्छ, फेरि सुन्निन्छ, फेरि एक दिनमा ठिक हुन्छ, त्यस्तो भइरहेको छ होइन। अब त्यही भएर अहिले चाहिँ अब हेरौँ, यो टुर्नामेन्ट चाहिँ किपिङ गर्दिनँ होइन। अनि अब योभन्दा अघिल्लो टुर्नामेन्टमा चाहिँ फुल्ली रिकभर भएर किपिङ गर्छु। अब यस्तो नेपालबाट खेल्ने हुँदैन अहिले त अब म हुन्छ नि अब पर्फर्म गर्न खोजिरहेको छु होइन, किनकि अब नेपालले राम्रो गरिरहेको छ अहिले, अब भनौँ ओपनरदेखि लिएर सबै राम्रो गरिरहेको छ नि होइन। अब त्यहाँ अब फेरि सेलेक्ट हुन चुनौती छ होइन, तर पनि भनौँ न म आफ्नो बेस्ट दिइरहेको छु। अब फुल्ली अब भनौँ अब आउने अब आगामी टुरहरूमा चाहिँ अब सेलेक्ट हुन्छु होला सायद। यसो चाहिँ अब भनौँ न अब अहिले भनौँ न अब एक दुईजना प्लेयरहरूले पर्फर्म नगरेका छन् होइन, सायद अब टिममा निकालिहाल्नु जरुरी छैन, किनकि नयाँ प्लेयरहरू छन् होइन, कतिजना एक्सपिरियन्स प्लेयरहरू पनि हुनुहुन्छ होइन। अब उहाँको एक्सपिरियन्स पनि काम लाग्छ होइन। नयाँ प्लेयरहरूलाई अझै हामीलाई अझै एउटा अपर्च्युनिटी दिनुपर्छ, किनकि उनीहरूलाई विश्वास गर्नु जरुरी छ होइन। किनकि अब नेपालले 4 वर्षको लागि खेल्नु छ भनेदेखि त युथ प्लेयरदेखि लिएर एक्सपिरियन्स सबैलाई मिलाएर लानु जरुरी छ होइन। अब सायद त्यसमा म पनि एक्सपिरियन्समा पर्छु होला, होपफुली कुनै टुरमा चाहिँ भनौँ एउटा एक्सपिरियन्स चाहिने भनेर लानु पनि सक्छ होइन। तर सबै डिपेन्ड गर्छ मेरो पर्फर्मेन्समा र फिटनेसमा कसो हुन्छ, त्यसले चाहिँ अब डिपेन्ड हुन्छ।